सरकारले आफ्नो खर्च चलाउनका लागि प्रत्यक्ष र अप्रत्यक्ष कर लगाउँछ। राजस्वमा अप्रत्यक्षभन्दा प्रत्यक्ष करको हिस्सा बढी हुनुलाई समृद्धिको एउटा सूचक मानिन्छ। तर हामीकहाँ भने राजस्वमा प्रत्यक्ष करको हिस्सा बढ्न सकेको छैन। औद्योगिक उत्पादन र प्रति व्यक्ति आय खासै नबढेकाले कर राजस्वमा 73% हिस्सा अप्रत्यक्ष करले ओगटेको छ।
व्यक्ति वा संस्थाबाट उठाइने करलाई प्रत्यक्ष कर भनिन्छ, जस अन्तर्गत आयकर, सम्पत्ति कर र घर जग्गा कर पर्छन्। आम्दानी राम्रो हुँदा प्रत्यक्ष करको हिस्सा बढ्छ। चालु आर्थिक वर्ष 8 खर्ब 71 अर्ब रुपियाँ राजस्व करबाट उठाउने सरकारी लक्ष्य छ। यसमध्ये 2 खर्ब 13 अर्ब अर्थात् 27% प्रत्यक्ष कर रहेको छ। 6 खर्ब 58 अर्ब अर्थात् 73% अप्रत्यक्ष करबाट उठाउने लक्ष्य छ। जबकि कर राजस्वमा अप्रत्यक्ष करको हिस्सा धेरै हुनुले आर्थिक समृद्धिको सङ्केत गर्दैन। शक्ति सम्पन्न अमेरिकामा कर राजस्वमा प्रत्यक्ष करको हिस्सा 90% छ। यस्तै छिमेकी देश भारतमा 51% पुगिसकेको छ र यो क्रम बढ्दो छ। तर हामीकहाँ भने कुनै वर्ष पनि 30% नाग्न सकेको छैन। सरकारले आफ्नो खर्च चलाउन अप्रत्यक्ष कर थोपर्दै आएको छ। 5 वर्ष यताको आँकडा हेर्ने हो भने अप्रत्यक्ष करको हिस्सा औसत 73% छ।
पछिल्लो समयमा गैर कर राजस्वभन्दा कर राजस्वको हिस्सा उल्लेख्य रूपमा वृद्धि हुँदै आइरहेको छ र जस अन्तर्गत भन्सार राजस्व केही घट्दै गइरहेको अवस्था छ। यसमा हामीले विश्व व्यापार सङ्गठन लगायतका विभिन्न अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूसँग गरेका प्रतिबद्धताहरूको पनि असर यसमा देखिन्छ। आयकरको हिस्सा उल्लेख्य रूपमा बढ्दै नै गइरहेको छ र त्यस्तै मूल्यवृद्धि कर राजस्वको प्रमुख स्रोतको रूपमा स्थापित भइसकेको छ। अन्तशुल्क पनि निरन्तर बढ्दै गइरहेको अवस्था छ।
अप्रत्यक्ष कर आम्दानीमा नभई वस्तु तथा सेवाको कारोबारमा लाग्छ। यसमा भन्सार, अन्तशुल्क र भ्याट पर्छन्। करमा अन्तशुल्क र भन्सारको हिस्सा बढ्दै गएको देखिन्छ। 5 वर्षअघि राजस्वमा अन्तशुल्कको योगदान 15% रहेकामा गत वर्ष 18% पुग्यो। यस्तै भन्सारको योगदान 18बाट 20% पुग्यो। आन्तरिक उत्पादनमा कमी, औद्योगिकरण नहुनु, व्यक्ति तथा संस्थाको आम्दानी खासै नबढ्नु र आयातमुखी अर्थतन्त्रका कारण प्रत्यक्ष कर बढ्न नसकेको हो।
जब उत्पादन बढाउनुहुन्छ, आम्दानी बढाउनुहुन्छ, लगानी बढाउनुहुन्छ, व्यवसायको विस्तार हुन्छ, खेतीपातीको विस्तार हुन्छ, उद्योगको विस्तार हुन्छ, अन्य सेवा उद्योगहरूको विस्तार हुन्छ, मान्छेसित पैसा धेरै हुन्छ, आय धेरै हुन्छ। आय धेरै भएपछि के हुन्छ? कर बढी आउँछ। संस्थागत आयकर पनि बढी हुन्छ, व्यक्तिगत आयकर पनि बढी हुन्छ, अनि त्यो अंश बढ्दै जान्छ। भारतमा हाम्रोभन्दा 15-16 वर्ष अगाडि झन्डै झन्डै हाम्रो संरचना आउँथ्यो, 20 वर्ष अगाडि भनौँ, करिब करिब 50-51% भयो। अब संयुक्त अधिराज्य भनेको लामो समयदेखि 20 वर्षको हेर्नुहोस् तपाईँको 88देखि 92%सम्म तपाईँको के छ? प्रत्यक्ष कर छ।
प्रत्यक्ष कर कमाउनेले मात्र तिर्ने हो। अप्रत्यक्ष कर विपन्न र सम्पन्न सबैका लागि समान हुन्छ। अर्थात् अप्रत्यक्ष करको बोझले गरिब झन गरिब भइरहेका छन्। जीविकोपार्जनका लागि नै समस्या हुनेको न्यायका लागि पनि अप्रत्यक्ष कर घटाएर प्रत्यक्ष कर बन्ने वातावरण नबनाएसम्म आर्थिक समृद्धि गफमै सीमित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ।